प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण फेरेपछि गृहमा पुनरागमन गरेका रवि लामिछाने सहकारी ठगी प्रकरणका कारण प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको घेराबन्दीमा पर्दै आएका छन्। सदनमा पटक पटक प्रयास गरे पनि कांग्रेसको विरोधका कारण बोल्न वञ्चित गृहमन्त्री लामिछानेले अन्तत मिनी संसदको रूपमा रहेको संसदीय समितिमा भने बोल्न पाएका छन्। बुधबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा गृह मन्त्रालयको गतिविधिबारे उनले जानकारी गराए। साथै गृहमन्त्री लामिछानेले आफूमाथि लागेको आरोपको खण्डन समेत गरेका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवडा सभापति रहेको समितिमा कांग्रेस सांसदले गृहमन्त्रीको राजीनामा समेत माग्न भ्याए। सदनमा राजीनामा माग्दै अवरोध नै गरेको कांग्रेस सांसदले समिति बैठकमा पनि सोही माग दोहोर्याएका हुन्। साथै समिति बैठक बोलाएको विषयमा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले आपत्ति जनाए। संसदमा गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रहार गर्दै आएको कांग्रेसले संसदीय समितिमा समेत उनलाई राखराख्ती पार्यो। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले पोखरा लगायतका कतिपय सहकारीबाट पैसा लिने रवि लामिछाने नामक व्यक्ति को हुन् भन्दै प्रश्न गरेका छन्।
को व्यक्ति हुन् थाहा छैन, रवि लामिछाने नामले पनि जम्मा भएको भन्ने आयो। हामीलाई बडा अचम्म लाग्यो। यदि यसो हो भने त्यो व्यक्ति को हो? नाम मात्रै मिल्या संयोगी। हाम्रो त अहिलेको वर्तमान गृहमन्त्रीजी पनि रवि लामिछाने नामबाट नै सम्बोधित हुन्छन्, हामी देखेर चिन्छौँ।
सांसद बडुको प्रश्नमा उपप्रधान तथा गृहमन्त्री लामिछानेले सहकारी प्रकरणमा आफ्नो नाम आए पनि अरू कुनै तथ्य नआएको भन्दै बचाउमा उत्रिए।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन।
कांग्रेसका अर्का सांसद हृदयराम थानीले भ्रष्टाचारका विभिन्न प्रकरण आएको बताउँदै गिरीबन्धु टी स्टेट प्रकरणबारे छानबिन अघि बढाउन चुनौती दिए।
गिरीबन्धु टी स्टेट चर्चित रूपमा छ भ्रष्टाचारको। तपाईँ सबै कालखण्डका भ्रष्टाचार भन्ने हो भने यो पनि जनताले प्रश्नवाचक चिन्ह लगाएको छ। हो होइन छानबिनले मात्रै पुष्टि गर्ला, तर तपाईँ यसमा हात हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको जजमेन्ट होइन, 84को मिसन मात्रै होइन, तपाईँको मिसन त तत्काल देखिनेवालै छ।
सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जोडिएको गिरीबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतको संवैधानिक इजलासले जग्गा सट्टापट्टा गर्न स्वीकृत दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही बदर हुने ठहर गरेपछि रोकिएको छ। यो विषय संसदीय समितिमा समेत उठेको थियो। तर गिरीबन्धु टी स्टेटको अनुसन्धानका सवालमा गृहमन्त्री लामिछानेले किटानका साथ प्रस्तुत हुन नसके पनि दोषी देखिए कोही कसैलाई नछाड्ने ठोकुवा गरे।
सबै कालखण्ड भन्नेको अर्थ नेपालको शब्दकोशले जे भन्छ हामीले बुझेको त्यही नै हो। शब्दकोशले सबै कालखण्ड भनेको अर्थभन्दा बाहिरको अर्थ हामीसँग छैन। अर्थात् जुनसुकै कालखण्डमा जसको पनि सरकारको पक्षमा भएका, विपक्षमा भएका, न सबैको अथवा यहाँ नभएका अन्य पक्षहरूकोमा पनि हो। त्यसकारणले अहिले व्यवस्था, संविधान, राष्ट्र, जनता जोगाउने बेला हो। कुनै पार्टी, कुनै पार्टीका अमुक नेता या कुनै पार्टी या अमुक पार्टीलाई सघाउने कुनै स्वार्थ समूहलाई जोगाउने बेला नै होइन। राष्ट्र जोगाउने, देश जोगाउने, जनता जोगाउने, मुलुकको अर्थतन्त्र जोगाउने।
सहकारी ठगी प्रकरणमा पटक पटक आफू चोखो रहेको दावी गर्दै आएको र दागी देखिए तुरुन्त पदबाट हट्ने बताएका गृहमन्त्री लामिछानेका सवालमा प्रहरी प्रशासन आफै जमानी बसेको छ। प्रहरी महानिरीक्षक बसन्त कुँवरले सहकारी ठगी प्रकरणमा गृहमन्त्री समेत रहेका लामिछानेको विषयमा ठाडो उजुरी मात्र परेको जवाब संसदीय समितिमा दिएका छन्।
साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ।
यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष ओलीले सदनको रोस्टमबाटै गृहमन्त्री लामिछानेलाई चोख्याइसकेका छन्। सत्तारूढ दलले सुनपानी छर्किए पनि कांग्रेसले यसलाई एजेन्डाकै रूपमा अघि बढाइरहेको छ। फलत सहकारी ठगी प्रकरण झन्झन पेचिलो बन्दै जाने देखिएको छ। यो विषयमा जति चर्चा भइरहेको छ त्यसअनुसार कार्यान्वयन पक्ष फितलो बनाइँदा कतै गृहमन्त्री लामिछानेलाई चोख्याउने प्रयास भएको त होइन भन्ने प्रश्न पनि उत्तिकै उठिरहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।